यहाँनिर प्रमिला बहिनी चाहिँ मगनीको लागि रेडी हुँदैछिन्। आउटफिट छ यस्तो, मगनीको लागि रेडी हुँदैछ। कपाल चाहिँ आन्टी बढी।
कपाल त देख्नु त देख्दैन, रेडी भएको होइन।
कति राम्रो बुनेको रहेछ त। होइन, यो बुनेको हो कि किन यो मेसिनको हो?
यता आउनु पऱ्यो, अगाडि आउनु त, अलिक अगाडि भन्नु, हामीतिर होइन, उतातिर फर्किनु, अलिक सबै फर्किनु, उता फर्किनु, यता छेउमा। यहाँहरू अब अलिकति हामीले पनि चिनिरहेको, चिनेको छैन एउटा परिवारहरूले पनि। यहाँ बेहुली भोलि हुनेवाला बहिनी भएका हाम्रो भान्जी प्रमिला अनि हाम्रो यहाँ दुल्ला है, मण्डलीको दुल्ला छोरा यहाँ साइनो हाम्रो के अरे नाम? सिल्बानस। होइन, अहिले अब भोलि अहिले सुन्नुहोस् है, दुल्हिनी यहाँ वचनको अनुसार होला। अब परिचयको कारणमा यो मग्नी हुनुभन्दा पहिला अघि पनि हामी वचनमा आयो, प्रभुको दास अब रानीको दासले दुल्हिनीलाई भेट दिनु पर्यो होइन।
के भनेको छ? छोरी भनेको छ। बुहारीको दर्जामा राखेको कारणले घरमा धेरै प्रकारले सासू र बुहारीको दर्जा ठिक छैन। नाओमीले चाहिँ बुहारी हो तर छोरी भनेर राखेको कारणले गर्दा अब मेरो सासू पो त हो, मेरो आमा हो, कस्तो टाँसिएर उहाँको सेवा गर्दा बुहारीको दर्जामा छोरी पायो, सासूको दर्जामा आमा पायो, यति प्रख्यात हुन गयो। एउटा अछुत जाति मोआबी स्त्री जो परमेश्वरको घरमा आउनै नपाउने 10 पुस्तासम्म, त्यस्तोले परमेश्वरको नाम लिएर यीशु ख्रिस्टको वंशवाली बन्यो। त्यस कारणले गर्दाखेरि यहाँहरूले छोरीको दर्जा दिनुहोस्, तपाईँहरूले छोराको दर्जा। यो गर्दाखेरि घरमा एउटा घर बनिने काम हुन्छ। घर बनिँदैन त्यसै। हामीले घरको विषयमा अघि हामीले सुनेको छौँ। त्यस कारणले गर्दा यो दाम्पत्य जीवनमा प्रभुले आशिष दिएका हुन्। अनि अब भोलि हाम्रो विवाहको समय।
हाम्रो दुलही रानी रेडी भइसकिन्। यता फर्कन एकचोटि हेरौँ। चाहिँ बेहुलीको भाउजू चिरिच्याट्ट परेर आउनुभएछ अघि नै।
भाउजू कि बोजू? म त
भाउजू, भाउजू, भाउजू।
भाउजूको भाउजू।
त्यस्तो। हजुर।
नाना देखिँदैन के यसले? कुनै यसो गर्दा त फेरि देखिँदैन।
यहाँ लड्यो।
अनि जति नै तपाईँको छोराछोरीको प्रार्थनाद्वारा तपाईँले यस जग्गामा तपाईँले मलाई ल्याउनु भयो प्रभुजी, धन्यवाद दिन्छौँ प्रभु परमेश्वर पिता। अनि जति नै प्रभु उत्पत्तिको 2 पद 18 पद तपाईँको दास तपाईँद्वारा दास बोल्नुभएको छ। अनि जति नै प्रभु
भन्दा पहिला स्वयं मेरो पहिलो प्रार्थनाले तपाईँको चरणमा आएको छु प्रभु। तपाईँ मेरो अन्तर्यामी परमेश्वर हुनुहुन्छ, सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। यस कारण सबै मेरो भन्ने प्रार्थना क्षमा गरौँ। तपाईँले तयार गर्ने काम गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वर हो। म जब परमेश्वर कहिले पनि समय हुँदै पनि जुन इच्छाले आफ्नो सन्तान भनिकन यो सुन्दर दिनहरू दिनुभयो, धन्यवाद दिन्छु प्रभु। विभिन्न प्रकारको समस्या।
परमेश्वरले दिन्छ।
म सिल्बानस,
म सिल्बानस, प्रभुको छोरा,
प्रभुको छोरा, प्रभुको उपस्थितिमा,
प्रभुको उपस्थितिमा
परमेश्वरको स्वर्गदूत उनलाई मेरै शरीरको
उनलाई मेरै शरीरको शरीर,
शरीर, मेरो शरीरलाई जसरी म प्रेम गर्छु,
मेरो शरीरलाई जस्तो प्रेम गर्छु,
त्यसरी नै म
त्यसरी नै म
प्रमिलालाई प्रेम गर्छु।
प्रमिलालाई।
म
तपाईँको छोरी प्रमिलाले तपाईँको उपस्थितिमा, तपाईँको सन्तगणको उपस्थितिमा, मण्डलीको उपस्थितिमा
तपाईँको छोरी प्रमिलाले तपाईँको उपस्थितिमा, तपाईँको सन्तगणको मण्डलीको उपस्थितिमा
यो करार गर्छु, तपाईँको छोरा सिल्बानसलाई आफ्नो पति भनी, आफ्नो शिर भनी म मान्यता दिनेछु।
यो करार गर्छु, तपाईँको सिल्वानसलाई आफ्नो पति आफ्नो शिर म मान्यता दिनेछु।
कहिले कहिले त्याग्दिन म तिमीलाई, के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र?
स्टप हुँदैन नि।
के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला र? उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिल्यै बिर्सन सक्दिन।
ब्याग हटाउनु पर्छ, ब्याग साइडमा राख्नु र भित्तामा।
उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिल्यै बिर्सन सक्दिन। कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। तिम्रा सबै दुःखहरूमा दुखी पनि आनन्दले आनन्दले भरिएर प्रशंसा गर्दै भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको, प्रशंसा गर्दै म गाउँछु।
ल्याएर यहाँ मैले ऊ यहाँ राखेको हेरेर देखेको छैन पानी बिचमै।
ए हो, हो त हजुर। आयो,
खुर्सानी धेरै खानु हुँदैन।
लड्छ है लड्छ चोक्टा।
अन्त छोक्रा उफ्रेर फेरि अगाडि
ल छिटो खिच्नु।
होइन तिमीलाई उयो गर्नु
मेरो त चोक्टा झरेको भिडियो गरेर अनि भाइरल बनाएर उयोमा पो हालिदिएको हौ स्टोरीमा।
के ल
स्टोरी होइन, फेसबुकमा पनि देखेको थिएँ हौ, फेसबुकमा देखिरहेको थिएँ त।
अँ फेसबुकमा। आयो।
भनेपछि उसको त झरेन त, झर्छ कि भिडियो गरिराख है।
अँ यहाँ गरिरहेको।
अँ झर्छ कि कतै।
लगाऊ है तिमी अनि
ऊ झर्नु आँट्यो हो।
झरेर फेरि टिप्दैछ बिचराले कि
उयो सिधादेखि गर न, बाङ्गो भयो नि त नि।
अनि आयो।
बिचराहरू खाना पनि खाए।
त्यही देऊ न।
मासु भात तरकारी दिएको छ भनेर,
नखाने नखाने अरे खाना।
मासु भात तरकारी सबै दिएको छ बेहुलीले।
मैले हिजै भनेको आज बिहान चाहिँ नखानु भनेको।
सुँगुरको खुट्टा डल्लो डल्लै छोड्नु पर्ने थिएछ, काटिहाल्यो नि।
ए खाँदैछ है बिहान चाहिँ म परेको छु र पो त है, म परेको छु कि बेहुला हुँदाखेरि, त्यस
ए
खाना दिएन नि बडा, खाना
कारणले गर्दा नि है
भाग्नु भयो क्या?
दिएन नि।
खाना होइन, खाना बेसी खाएर
खानामा बेसी
मलाई खानै पो दिएन हुन्छ।
4 घन्टा राखिदियो, उठे फेरि घुँडा टेकेर बसेको बसेको गरेँ कि है, 2-3 घन्टा बेसी दियो होइन, यसो भएर हात बाँध्दा नि यसो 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 हुनु
भोकले
हेर
गोविन्द दिनमा
हाम्रो बेहुला त खासै खानुहुन्न, के खानुहुन्छ?
आयो।
जे होस् अझ, तर भविष्यवाणी त गरेँ
ठ्याक्कै मिलेछ दुईजना। अनि बेहुली पनि त्यति खाँदैन नि।
अँ धेरै नखाएर।
अँ धेरै नखाएरै त्यस्तो भएको हो क्या।
धेरै खाएर मोटाएको भन्नु न।
त्यहाँभन्दा ओभर चाहिँ हुनु नखोज्नु, यो चाहिँ मेरो सपोर्ट हो।
अब खाए हुन्छ,
ए हो यता
तपाईँलाई
होइन,
अब जति खाए पनि हुन्छ
ए थप्नु पर्यो।
यो शरीर त
होइन।
ए एकजना यतै हुनु हुँदो रहेछ केटी बहिनीको सपोर्टमा बेहुलीको सपोर्टमा।
यो शरीर के न भाग्न सक्छ न कुद्न सक्छ, बेला
अँ
अब चाहिँ खानु
बेला बेला अनि पहिला पहिला
भाइ थोरै खानु होला, भरे फेरि कति बिहान
खाएर हेर्ने।
शरीरमा पनि त्यो
राति भएको खानु होला नि।
किन त्यो
खानु है खानु भरे भोक लाग्छ।
भयो दिदी मलाई त भयो, तपाईँलाई सबैजना भिडियो नबनाउ
मलाई पनि भएन। Thank you, धन्यवाद।
यस्तो राम्रो हो कि तपाईँको त्यो
न, भिडियो बनाएर नखानु भएको हो क्या।
चिठी तिमीलाई कतिजना आउँछ
सम्झना हुन्छ नि।
अँ
कतिजना केटी कतिजना केटा चिठी चाहिँ कतिजना केटा
पुग्छ दिदी। है आज दिदी जय।
हाफ न हौ, म यस्तो यहाँ तन्किरहेको छु हेर त, कस्तो बेहोरा हौ
तलमाथि नभएको ट्याक्कै गन्ती गर्ने
कस्तो नि, कस्तो माया
होइन,
प्रमिला
नलागेको नि है।
म यस्तो तन्किरहेको छु नानी।
त्यो
अन्त
यसो बटुका थापिदिँदा त हुन्थ्यो त।
यसो के
सुनिरहेको छु यस्तो नाना तन्किरहेको इयरफोन लाउनु भएको छ कि
त्यहाँ बसेर सुनिँदैन,
त्यही त।
त्यहाँ बसेर सुनिँदैन के।
हावा चाहिँ
भात नखानु भयो नि, दाल चाहिँ खानु है भरे।
आज सुन्नु पनि हुँदैन
अन्त दाल त चबाउनु पनि पर्दैन नि त, निल्नुपर्छ।
हाम्रो भइरहन्थ्यो क्या, पल्लो पल्लोको भइरहँदा भइरहन्थ्यो।
अँ भरे
बेहुलीलाई कि लखन्दीलाई हो?
दाल चाहिँ
लखन्दीलाई हो।
दाल
बेहुली के छ ढिलो हिँडेको? अलि छिटो हिँड न।
साडी लगाइ आउनु भएको अरे आन्टी बिचरा।
ए आउनु।
यो चाहिँ फोटो खिच्नु गएको अवस्था है, कहाँ गएको भनेर छक्क पर्नुहुन्छ होला फेरि होइन। बेहुलीलाई जङ्गलमा
बेहुला छैन बेहुला खै बेहुला
होइन, लु त बोलाएर ल्याऊ त। कसै बोलाएर लिएर आउँछ यहाँ फोटो खिच्ने।
अनि बेहुलीलाई फोटो खिच्नु गएको रे, बेहुला चाहिँ ल्याउनै बिर्सेछ। अनि
बेहुली यस्तो खालको छ कि बेहुलालाई क्या बोलाउनै बिर्सेछ बेहुलीले।
बेहुली चाहिँ साह्रै भएन, कस्तो बेहुलालाई नबोलाइकन लुखुर लुखुर आएको एक्लै। अनि अच्छा अन्त नि अब त सधैँ याद, 5 सेकेन्ड पनि बिर्सिनु भएन, 1 सेकेन्ड पनि बिर्सिनु भएन, जिस्काएको जिस्काएको भन्नु।
अन्त यसो बिर्सिनु होइन नि बेहुलालाई अबदेखि। अँ जहाँ जहाँ
बेहुलालाई कस्तो बेहुली रहेछ, बेहुला बिर्सिने यस्तो हुँदैन है, बेहुली काम लागेन।
अनि बेहुलालाई बिर्सिने बानी छ है बेहुलीको फेरि।
अँ ए फोटो खिच्ने कार्यक्रम।
नयाँ बाचाको वचन गर्नुमा यस संसारमा हामीलाई यो पवित्र विवाह साथी जाँच्ने सम्बन्ध जाँच्ने यो सबै आशिष दिनुभयो। हाम्रो यी नानीहरूले हे पिता छोराछोरीहरूले तपाईँले आदर सम्मानको हे पिता विवाहको आदर दिएको कारणमा हामी पनि हाम्रो सिकामित्रको गाउँमा यो मण्डलीमा वंशको मण्डलीमा यो आनन्द र यो आशिष दिनुभएकोमा हामी धन्यवाद चढाउँछौँ। अब यहाँहरू हे पिता मण्डलीमा आनन्दित मनाउनु परेको छ। रिसेप्सन त्यहाँ सेवाहरू हुन्छ, सबै सेवामा आशिष दिनुहोस्। आफ्नो दासलाई पनि तपाईँको हातमा राख्छु। सारा यात्रामा खतरा जोखिमबाट बचाउनुहोस्। ड्राइभरलाई, गाडीलाई, इन्जिनलाई, टायरहरूलाई, सम्पूर्ण रोडहरूको आगे पछि दाहिने बाहिने भएर तपाईँले सुरक्षित।
जय मसीह।
विदाईको कार्यक्रम हुँदैछ यहाँनिर। जय मसीह, जय मसीह। हाम्रो बेहुली चाहिँ हिँड्दै हुनुहुन्छ अरे खेला छ है।
बिदा गर्ने कार्यक्रम।
ल जय मसीह।
जय मसीह।
हुन्छ ल, राम्ररी जानु है।
हो क्या, रुनेले चाहिँ घर गरेर खान्छ, नरुनेले घर गरेर खाँदैन।
रुनु हुँदैन क्या, रुनु राम्रो होइन नि स्वास्थ्यको लागि पनि अलिक होइन, राम्रो होइन क्या, रुनु हुँदैन, हाँसी हाँसी छुट्नुपर्छ आजको दिनलाई।
राम्रो होइन हैन?
ए पछाडि तिनजना, पछाडि को को बस्नु?
बाइबलको छेउमा बस ल ल ल ल एकदम।
गाडीमा बसिरहेको पनि खिच्नु
अब यता छेउमा।
गाडीमा बसिरहेको पनि खिच न हौ भने।
ल है सबैलाई बाई बाई। बाई बाई, जय मसीह, जय मसीह।
भोलि बिहान पुग्नुहुन्छ होला।
बाई बाई प्रमिला, जय मसीह। गयो बेहुली।
डोरी चोलीको यात्रा यति सम्झना मात्र।
गनायो गनायो।